नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणका लागि हुनुहुन्छ दोबासे रति बस्नेत। ध्वंसको धन्दा गर्ने विश्वका केही राष्ट्रले आज शान्ति दिवसमा के गरे? क्षण क्षणमा त्रासदी बोकेर बाँचेका देश दुनियाँभरका मानिसले शान्तिको श्वास फेर्न अझै पाएका छैनन्। यो अवस्थामा नेपालबाट शान्तिको दियो सल्काएका गौतम बुद्धको धर्म दर्शनलाई अझै किन नफैलाउने? आजको समाचारमा सशस्त्र प्रहरीमाथि तस्करको आक्रमणको प्रसङ्ग हुनेछ र हुनेछ चामल रित्तिएपछि बाजुरावासीको व्यवस्था। तर सुरुमा प्रमुख समाचार। विश्वमा बढ्दै गएको अशान्तिले मानवीय सङ्कट निम्तने खतरा, विश्व समुदायका लागि बुद्ध दर्शन सान्दर्भिक रहेको विज्ञहरूको भनाई। कञ्चनपुरमा भारतीय तस्करको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते, घटनामा संलग्न एकजना पक्राउ परेको भारतीय पक्षको दावी। बाजुरामा खाद्य गोदाम रित्तिएपछि चामलका डिपोहरू बन्द अवस्थामा, चाडपर्वको बेला खाद्यान्न अभाव चुलिने स्थानीयको चिन्ता। भारतका 3वटा प्रदेशमा डेंगूको प्रकोप, उत्तर प्रदेशमा 3 हप्तामा 13 जनाको मृत्यु, मध्य प्रदेशमा बिरामी हुनेको संख्या अत्यधिक। र हङकङसँग गोल रहित बराबरीमा नेपाल रोकिएपछि समूह चरणबाटै आउट, आगामी वर्ष हुने एसियन कप खेल्नबाट वञ्चित। समाचार अब विस्तारमा। आज विश्व शान्ति दिवस। प्राचीन मानवीय सभ्यता स्थलका रूपमा चिनिने नेपाल विश्व शान्तिका प्रवर्तक गौतम बुद्धको जन्मस्थल हो। बुद्धले थालेको धार्मिक सुधार तथा विश्व शान्ति अभियानले नयाँ धर्म दर्शन नै स्थापना भयो, तर विश्वमा अझै शान्ति कायम भएको छैन।
विश्वका शक्ति राष्ट्रको अहमका कारण हिंसा र अशान्ति कायमै रहेको बेला गौतम बुद्ध र उनको धर्म दर्शनको महत्व झन्झन बढ्दै गइरहेको छ। 21औं शताब्दीमा पनि मानवीय संकट निम्तिने खालका अशान्त व्यवस्था विभिन्न देशमा कायमै छ। तर विश्व शान्ति दिवसका अवसरमा बुद्ध स्थलमा समेत कुनै प्रकारका औपचारिक कार्यक्रमहरू हुन सकेनन्।
गत 2 वर्षदेखि यस प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोटमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउन सकेको अवस्था छैन। कोभिड-19 को यो महामारीको प्रकोपको कारणले गर्दाखेरि यहाँ कुनै पनि पर्यटकहरू आगमन हुन नसकेको अवस्था रहेको छ।
अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान बुद्ध अहिलेको समयका एक महान व्यक्ति भए पनि उनका उपदेश र धर्म दर्शन विश्वले आत्मसात गर्न सकेको छैन। शान्ति एउटा आध्यात्मिक शब्दावली मात्र नभई मानव सभ्यतासँग जोडिएको छ। आतंकवाद, आन्दोलन, हत्या, हिंसा, वैमनस्यता र अमानवीय श्रृङ्खलाहरूमा विश्वभर कुनै न कुनै रूपमा जोडिएको छ। यो शान्ति गौतम बुद्धको वचन मात्र होइन, सबैको दायित्व पनि हो। हृदयमा सदाचार लिएर आजका पुस्तालाई विश्व बन्धुत्वको पाठ सिकाउन जरुरी छ।
भगवान बुद्धले शान्तिको सन्देश विश्वभरि फैलाइरहेको अवस्थामा आज नेपाल र नेपालीहरूको बीचमा शान्ति दिवस मनाउन सकिरहेको छैनौँ। विश्वभरि भगवान गौतम बुद्धले शान्तिको सन्देश दिँदै आउनु भएको छ, हिंसाको अन्त्य गर्न भन्नुभएको छ, शिष्टाचारको विचार लिएर अगाडि बढ्न भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीहरू साथीभाइको बीचमा, राष्ट्र देश विदेशको बीचमा हिंसालाई त्यागेर शान्तिको रूपमा अगाडि बढ्नुपर्छ। किनभने भगवान गौतम बुद्धका आदर्श र सिद्धान्तमा पनि शान्तिको सन्देश लिएर अगाडि बढ्नु भएको थियो। त्यो शान्तिको सन्देशलाई हामीले मनन गरेर विश्वभरि शान्तिको कामना गर्दै यो हामीहरू सबै मिलेर हिंसा अन्त्य गरौँ, शान्तिको लागि अगाडि बढौँ।
लुम्बिनी क्षेत्रको भौतिक विकास मात्र होइन, बुद्धका उपदेशलाई विश्वव्यापी बनाउनु अहिले प्रमुख आवश्यकता हो। युद्ध उद्घोष गरेका विश्वका शक्ति सम्पन्न राष्ट्रलाई नेपालले नै विश्वलाई शान्तिको पाठ पढाउन सक्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
अहिंसा नै शान्तिको मार्ग हो अनि सेवा नै धर्म हो भनेर ज्ञान बाँड्ने भगवान गौतम बुद्धको उपदेश र दर्शनलाई अझ धेरै विस्तार गर्न के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जसरी हामी विश्वमा शान्तिको कामना गर्दै एउटा कार्यक्रम, जनचेतना कार्यक्रमहरू गरिन्छ, त्यसलाई हामी व्यवहारमा पनि उतार्न जरुरी छ। आचरण, सोही आचरण र पिस माइन्ड भएको अवस्थामा मात्रै राजनीतिमा अगाडि बढाउन सकिन्छ। त्यसै गरी हाम्रो यो बुद्ध जन्मेको देशको अनुसरण गर्दै उहाँका बाणीहरूलाई अवलम्बन गर्दै विभिन्न देशहरूले, विकसित देशहरूले त्यो अवलम्बन गरिरहनु भएको छ र अनुसरण गर्न सकियो भने पनि शान्ति देशमा फैलिन्छ।
हाम्रो देशमा जन्मेका गौतम बुद्धले विश्वभरि शान्ति फैलाएका छन्, तर नेपालमा यसको अलिकति सही तरिकाले यसलाई चाहिँ सबैसँग पुर्याउन सके नेपालको विकासमा यसले टेवा पुर्याउनेछ।
मानिस शान्ति रह्यो भने मात्रै नै उसको समाज, उसको राष्ट्र अथवा विश्व शान्ति रहन सक्छ। त्यस कारणले हामीले विश्व शान्तिका लागि नेपालमा रहेर हामीले चाहिँ गर्न सकिने व्यापक चाहिँ विषयवस्तुहरू छन्। र खास गरी नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने शान्ति स्थापनाका लागि विकास, असमानताको चाहिँ अन्त्य, जो समानता हुन्छ, विभेदको अन्त्य, न्याय शान्तिको लागि यसका पूर्वाधारहरू हुन्। न्याय बिना, समानता बिना, विकास बिना शान्ति सम्भव छैन। त्यस कारणले शान्ति र विकास परिपूरक जस्ता पनि हुन् र शान्ति भयो भने मात्रै चाहिँ समृद्धि हुन सक्छ।
त्यसगरी शान्ति फैलाउनको लागि बुद्ध जन्मेको यो पुण्य भूमिमा यो अशान्ति स्वभावैले पनि विश्वले हेर्दा हामी नेपालीहरू त पीडामा बेसगरी छौँ, विश्वले हेर्दा यो शान्ति को अग्रदूत भएको जन्मेको देशमा यो अशान्ति चाहिँ दुर्भाग्य हो। शान्तिको लागि सबभन्दा पहिला त सरकारका निकाय अनि यो चाहिँ कर्मचारीको निकाय र घुस भ्रष्टाचारको अन्त्य हुन जरुरी छ। पैसाको लालचमा मान्छेले ज्यान मार्नेदेखि बचाउनेसम्म कमाउने नियतले गर्ने हुनाले भ्रष्टाचारको अन्त्य हुन जरुरी छ भन्ने मलाई लाग्छ।
गौतम बुद्धका जुन बाणी छन् ती बाणीहरूलाई हामी सबैले सम्पूर्ण नेपाली नभएर अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण देशका व्यक्तिहरूले त्यसलाई अनुसरण गर्दै गइयो भने पर देशमा होइन अन्तर्राष्ट्रिय स्तरमा नै सबै देशमा शान्ति कायम हुन सक्छ भन्ने पनि यो लाग्छ।
आणविक अस्त्र निषेधको माग गर्दै बुटवलमा प्रदर्शन गरिएको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा आज बुटवलको चौराहा चोकमा शान्ति समाज रूपन्देहीले प्रदर्शन गरेको हो। आणविक अस्त्र रहित विश्वका लागि आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदन गर भन्ने ब्यानर र प्लेकार्ड प्रदर्शन गरिएको थियो। केन्द्रीय सचिव मीना ढकालले आणविक अस्त्र विरुद्ध अभियानलाई अगाडि बढाएको बताउनु भएको छ। यसैगरी विश्व शान्ति दिवसको अवसरमा दाङमा युवाहरूले वृक्षारोपण गरेका छन्। नेपाल स्काउट लमही नगर कमिटिको आयोजनामा आज अजम्बरी सामुदायिक वन उपभोक्ता समूहको खाली क्षेत्रमा वृक्षारोपण गरिएको हो। Divine youth club Lamahi division वन कार्यालय देउखुरी, अजम्बरी सामुदायिक वन उपभोक्ता समूह, नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत विभिन्न सामाजिक अभियन्ताहरूको सहभागितामा करिब 300 बिरुवा रोपिएको छ। लुम्बिनी प्रदेशसभाको नवौं अधिवेशन अन्तर्गत आज बसेको पाँचौं बैठक पनि स्थगित भएको छ। प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले लगातार नाराबाजी गर्दै विरोध जनाएपछि बैठक स्थगित भएको हो। अर्को बैठक असोज 7 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठक पनि सुरु हुन साथ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सदस्यहरूले नाराबाजी गर्दै अवरुद्ध गरेपछि सभामुख पूर्णबहादुर घरतीले बैठक स्थगित गरी असोज 7 गतेका लागि बोलाउनु भएको हो। सूर्य चुनाव चिन्ह लिएर निर्वाचित भएका दुईजना प्रदेशसभा सदस्यलाई पार्टीको व्हिप उल्लङ्घन गरेको आरोपमा आफ्नो पार्टीले कारबाही गरेको तर सभामुखले पदमुक्त नगरेको भन्दै बैठक अवरुद्ध गरिएको नेकपा एमाले जनाएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजबाट सुरु भएको छ। दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्दछन् भन्ने धर्मग्रन्थहरूमा उल्लेख गरिएको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा भारतीय तस्कर समूहले आक्रमण गर्दा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 8 सुन्दरनगर नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका नेपाली सशस्त्र प्रहरीको टोलीमाथि गैराती भारतीय तस्करको समूहले आक्रमण गरेको थियो। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी सुन्दरनगरमा कार्यरत 3 जना जवान सामान्य घाइते भएको सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर गण शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र अयरले जानकारी दिनुभएको छ। यसैबीच सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय तस्करको समूहका एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने अर्जुन कुमारलाई भारतीय प्रहरीले पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। युवालाई लक्षित गरेर स्वरोजगार बनाउन सिप प्रदान गर्ने अभियानमा स्थानीय सरकारले काम गरिरहेका छन्। दाङको लमही नगरपालिकाले प्लम्बिङ, मोटरसाइकल मर्मत र कपाल काट्ने सिप हस्तान्तरण गरेर युवालाई स्वरोजगारको लागि तयार बनाएको छ।
सुरेश रिजाल आफ्नै ठाउँमा केही काम गर्न चाहनुहुन्थ्यो, तर उहाँको हातमा सिप थिएन। सिप नहुँदा आफै काम गर्न पनि नसकिने, कसैले रोजगारी पनि नदिने। यस्तो अवस्थामा रिजाललाई काम पाउन गाह्रो पर्यो। तर अहिले रिजालले आफ्नै गाउँमा काम पाउनु भएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत लमही नगरपालिकाले 390 घण्टाको प्लम्बिङ अर्थात् पानीधारा मर्मतको काम गर्न सिप सिकाएपछि रोजगारी गाउँमै भेटिएको हो।
प्लम्बिङको तालिम लिएको मान्छे हो म। यस तालिममा 3 महिने तालिम अन्तर्गत जे होस् आफूलाई फाइदा हुने जो भयो।
प्लम्बिङ, मोटरसाइकल मर्मत र कपाल काट्ने 3वटा क्षेत्रमा युवालाई दक्ष बनाएको छ। युवाहरूले आफ्नो गाउँटोलमा व्यवसाय तथा अरूको पसलमा रोजगारी पाउन थालेका छन्। प्लम्बिङमा 20 जना, मोटरसाइकल मर्मतमा 10 र कपाल काट्ने व्यवसाय गरी 15 जनाले सिप सिकेका छन्। युवाहरूलाई स्वरोजगारीको लागि सामग्री समेत प्रदान गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका सहजकर्ता श्रीधर राज भण्डारीले जानकारी दिनुभयो।
सिप दिएर तपाईहरुलाई रोजगार सिर्जना गर्नको लागि विशेष भूमिका खेल्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो र तालिमबाट तपाईहरुले आवश्यक ज्ञान सिप लिनुभयो होला भन्ने आशा पनि गरेको छु।
सामाजिक, आर्थिक लगायत सबै हिसाबले पछाडि परेको समुदायका युवाहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको छ। यो कार्यक्रमले ज्ञान र सिप सबैभन्दा ठूलो सम्पत्ति भएको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले बताउनुभयो।
त्यो सम्पत्ति हो, हेर्नुहोस्, यो ठुलो सम्पत्ति हो। कसैले दिएको धन अथवा कमाएको सम्पत्ति भन्दा ज्ञानको कुरो पाउनु भएको छ।
युवा पुस्ताले स्वदेशमै रोजगारीको अवसर खोजिरहेका छन्। मागको आधारमा कार्यक्रमहरू बनाउन सक्ने हो भने थुप्रै अवसरहरू सिर्जना गर्न सकिने विकल्पहरू छन्। यसतर्फ सरकारले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाजुरामा चामल सकिएपछि खाद्य संस्थानका डिपो बन्द भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मार्तडी, कोल्टी र अस्थायी डिपोमा चामल नभएको भन्दै डिपोहरू बन्द गरिएको सूचना टाँस भएको छ। दशैं तिहार जस्ता चाडपर्व नजिकै गर्दा खाद्यान्न अभाव भएपछि स्थानीय चिन्तित बनेका छन्। पूर्वी उत्तर क्षेत्रका 4 स्थानीय तहको लागि खाद्यान्न वितरण गर्दै आएको कोल्टी शाखाले चामल अभाव भएपछि एक महिना अगाडिबाटै बिक्री बन्द गरेको थियो। गत आर्थिक वर्षमा मार्तडी शाखाका लागि 9104 क्विन्टल, कोल्टी शाखाका लागि 8000 क्विन्टल चामलको कोटा रहेको थियो भने क्वाडी डिपोका लागि 2200 क्विन्टल चामलको कोटा रहेको थियो।
गत आर्थिक वर्षको सबै चामल बिक्री गरेर सकिएको र थप ढुवानी नहुँदा डिपोहरू बन्द गर्नु परेको मार्तडी शाखा प्रमुख मेघराज ओझाले बताउनुभयो। चामल अभावबारे केन्द्रमा निरन्तर जानकारी गराउँदा पनि सुनवाई नभएकाले डिपोहरू बन्द गर्नु परेको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनु भएको छ। कैलालीमा कृषि बाली बिमामा कृषकको आकर्षण बढ्न सकेको छैन। जानकारीको अभाव र झन्झटिलो प्रक्रियाको कारण कृषि बिमामा किसानको चासो नदेखिएको हो। सरकारले यसअघि कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा चालु आर्थिक वर्षमा 50% अनुदानको व्यवस्था गरेको थियो, तर गत शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको प्रतिस्थापन बजेटमा त्यसलाई बढाएर कृषि बिमामा 80% अनुदान दिने उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा 75% सम्मको अनुदानको व्यवस्था गरिएको थियो। कृषि अनुदान र बैंकको कर्जाको लागि मात्रै धेरै किसानले बाली तथा पशु बिमा गर्ने गरेको पाइएको छ। अनुदानका लागि सरकारले बिमा अनिवार्य गरेको कारण मात्रै किसानले बाध्य भएर बिमा गरे पनि बिमालाई किसानले अवसरका रूपमा लिन सकेका छैनन्। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कृषि कार्यान्वयन इकाइ टिकापुरका प्रमुख भरत कडेलले किसानले बिमा कम्पनीलाई र बिमा कम्पनीले किसानलाई दोष दिने अवस्था रहेको जानकारी दिनुभयो। धान पसाउने समयमा कपिलवस्तुमा मलको अभाव भएको छ। कोरोना महामारीकै बीच समयमै सुरु भएको मनसुनको कारण बेलैमा धान रोपेका किसानहरूलाई धान पसाउने बेला मल अभाव भएको छ। कृषि सामग्री केन्द्रका अनुसार कपिलवस्तुमा 18,000 मेट्रिक टन युरिया आवश्यक पर्दछ भने डिएपी 12,000 मेट्रिक टन र पोटास 4,000 मेट्रिक टन आवश्यक पर्दछ। धान पसाउने बेलामा युरिया र डिएपीको माग भए पनि मल अभावमा किसान खाली हात फर्किनु परेको तौलीहवा कृषि सामग्री केन्द्रका प्रमुख प्रकाश चन्द्र गेवालीले जानकारी दिनुभएको छ। कपिलवस्तुमा कुल खेती योग्य 83,000 हेक्टर जमिन मध्ये 72,000 हेक्टरमा धान खेती हुँदै आएको छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार मानिन्छ। जनप्रतिनिधिको यो कार्यकाल एक वर्ष मात्रै बाँकी रहँदा तपाईहरूले गरेको विकास निर्माणको कामबाट जनताहरू कतिको खुसी छन् भनेर आज हामीले सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देव कुमार सुवेदीलाई सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको।
सबै तहमा जननिर्वाचित प्रतिनिधि आइरहँदा खास गरी स्थानीय तहको प्रतिनिधिका हिसाबले धेरै राम्रा कामहरू भएका छन्। यसो हेर्दा जनताको अपेक्षाका हिसाबले कामहरू सम्पन्न हुन बाँकी नै छन्। तैपनि हामीले यदि सङ्घीयता नआएको भए र कर्णाली जस्तो अथवा हामी हाम्रो क्षेत्र जस्तो हिसाबले विकासका पूर्वाधारका लागि धेरै ठुलो संरचना, लगानी र स्रोतको चाहिँ प्राप्तता भएको छ। त्यसले यो क्षेत्रको शैक्षिक क्षेत्र, शिक्षा, स्वास्थ्य पूर्वाधारका धेरै कार्यक्रमहरू भएका छन् र यसलाई अझ व्यवस्थित, अझ जनमुखी र जनताको विश्वास जित्ने गरी काम गर्न जरुरी छ। वीरेन्द्रनगरका सबै वडा तहमा चाहिँ 12 महिना गाडी पुग्न सक्ने अवस्था छ र सबै वडा तहमा चाहिँ हामी बत्ती चाहिँ पुर्याउँदैछौँ। त्यसै गरी चक्रपथ र यहाँका लगायतका बाटाहरू निर्माण भएका छन् र वीरेन्द्रनगरका पुराना बाटा, जीर्ण बाटाहरूलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय सहकार्यबाट चाहिँ हामीले धमाधम निर्माण कार्य चाहिँ अगाडि बढाइरहेका छौँ भने यहाँका प्लानिङका क्षेत्रहरू, पर्यावरण संरक्षण र हरियाली प्रवर्धनका कुराहरू, पार्कहरू निर्माणका कुराहरू र पुरातात्विक क्षेत्रहरूको संरक्षण र निर्माण सँगसँगै जोडिएका काँक्री विहारको पुनर्निर्माण सहित कम्पाउन्ड वाल, बुलबुलेको योजना अनुसारको चाहिँ विस्तारको कार्यक्रम लगायतका कार्यक्रमहरू अहिले हामीले सम्पन्न गरेका छौँ। हो, केही कमी कमजोरीहरू रहन सक्छन्। प्रतिनिधि पात्रहरूका हिसाबले, जनप्रतिनिधिका हिसाबले केही कमी कमजोरी जनताले महसुस गर्नुभएको होला, तर पनि यो समग्र प्रणालीका हिसाबले हेर्दा एउटा सुव्यवस्थित जनताका प्रतिनिधिहरूबाट यो काम गर्न सकिने र गरिने भएको हुँदा समग्र संविधानले व्यवस्था गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र 2072 को जुन संविधान छ, त्यो संविधानको प्रतिफल नै आज गाउँ गाउँमा विकासका नयाँ योजनाहरू र लहरहरू निर्माण भएका छन्।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9626 PCR परीक्षण गर्दा 1036 जना र 3966 एन्टिजेन परीक्षण गर्दा 294 गरी 1330 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,053 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1830 जना निको भएका छन्। यो सहित हालसम्म देशभर 7,54,000 जना संक्रमण मुक्त भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,86,577 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 21,524 जना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा डेंगूको प्रकोप फैलिएको छ। उत्तर प्रदेश, बिहार र मध्य प्रदेशमा डेंगूको संक्रमण फैलिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 3 हप्तामा उत्तर प्रदेशको कानपुरमा मात्रै डेंगूका कारण 13 जनाको मृत्यु भएको छ। यस्तै मध्य प्रदेशमा डेंगूका बिरामी बढ्दै गइरहेका छन्। त्यहाँ हरेक दिन औसतमा 100 भन्दा धेरै बिरामी थपिने गरेको खबरमा उल्लेख छ। गएको जनवरीदेखि अहिलेसम्म 20,000 नमुना परीक्षण गरिएकोमा झन्डै 4,000 जनालाई डेंगू देखिएको बताइएको छ। यो सेप्टेम्बर महिनामा मात्रै मध्य प्रदेशमा 2,000 भन्दा धेरै डेंगूका बिरामी भेटिएका छन्। रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनको पार्टी युनाइटेड रसिया पार्टीले संसदीय निर्वाचनमा बहुमत हात पारेको छ, तर अघिल्लो निर्वाचनको तुलनामा समर्थन भने घटेको छ। निर्वाचनमा ठूलो मात्रामा धाँधली भएको विपक्षको आरोप पनि रुसको निर्वाचन आयोगले खारेज गरेको छ। संसदीय निर्वाचनमा सबैजसो मतगणना सकिएको छ। यो क्रममा युनाइटेड रसिया पार्टीले करिब 50% मत हासिल गरेको छ। गत निर्वाचनमा यो पार्टीले 54% मत पाएको थियो। राष्ट्रपति पुटिनका कट्टर आलोचकले यो निर्वाचनमा भाग लिएका थिएनन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा दोस्रो हुने कम्युनिस्ट पार्टीले करिब 19% मात्रै भोट पाएको छ। कम्युनिस्ट पार्टीको मत 8%ले बढेको हो। रुसको निर्वाचनमा हुने गरेको कुनै पनि राजनीतिक समीकरणले पनि पुटिनको पार्टीलाई हराउन सकेको छैन। पश्चिमा मुलुकले लगाएको प्रतिबन्धको डटेर सामना गरेको भन्दै अझै पनि धेरै मानिसहरू पुटिनको पक्षमा देखिएका छन्। अब आर्थिक समाचार। लगातार 4 दिनसम्म घटेको शेयर बजार परिसूचक नेप्से आज भने बढेको छ। नेप्से आज 13.83 अङ्कले बढेर 2712.07 बिन्दुमा पुगेको छ। आज बैंक, होटल, विकास बैंक, जलविद्युत, बीमा, माइक्रो फाइनान्स र अन्य समूहको सेयर बढेको छ। आज कारोबार रकम पनि बढेको छ। 223 कम्पनीका 1 करोड 53 लाख कित्ता सेयर 7 अर्ब 36 करोड 47 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 24 करोड 44 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज मनोकामना स्मार्ट लघुवित्तको सेयर सबैभन्दा धेरै 10%ले वृद्धि भएको छ। अब खेलकुद समाचार।
नेपाल एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाट बाहिरिएको छ। उज्बेकिस्तानमा जारी छनौटको दोस्रो खेलमा आज हङकङसँग गोल रहित बराबरीमा रोकिएपछि नेपाल समूह चरणबाटै बाहिरिएको हो। एसियन कपको सम्भावना कायम राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाब थियो, तर नेपालले हङकङसँग बराबरीमा चित्त बुझायो। बलमा पकड जमाए पनि नेपालले हङकङ विरुद्ध गोल निकाल्न सकेन। हङकङले पनि पाएको मौकालाई सदुपयोग गर्न सकेन। नेपालले पहिलो पटक हङकङसँग बराबरी खेलेको हो। यस अघिको दुई भेटमा नेपाल पराजित भएको थियो। आज हङकङसँग बराबरी खेलेपछि नेपाल आउँदो वर्ष भारतमा हुने एसियन कप खेल्नबाट वञ्चित भएको छ। अब मौसम। आज देशभर सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र अन्य प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विश्वमा बढ्दै गएको अशान्तिले मानवीय सङ्कट निम्तिने खतरा, विश्व समुदायका लागि बुद्ध धर्म दर्शन सान्दर्भिक रहेको विज्ञहरूको भनाई। कञ्चनपुरमा भारतीय तस्करको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते, घटनामा संलग्न एकजना पक्राउ परेको भारतीय पक्षको दावी। बाजुरामा खाद्य गोदाम रित्तिएपछि चामलका डिपोहरू बन्द अवस्थामा, चाडपर्वको बेला खाद्यान्न अभाव चुलिने स्थानीयको चिन्ता। भारतका 3वटा प्रदेशमा डेंगूको प्रकोप, उत्तर प्रदेशमा 3 हप्तामा 13 जनाको मृत्यु, मध्य प्रदेशमा बिरामी हुनेको संख्या अत्यधिक। र हङकङसँग गोल रहित बराबरीमा नेपाल रोकिएपछि समूह चरणबाटै आउट, आगामी वर्ष हुने एसियन कप खेल्नबाट वञ्चित। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।